दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ News Nepal Updates, UB Online TV, जानकारी केन्द्र र हालखबर नेपाल। हामी सम्पूर्ण मिडियामा छौँ। यति बेला मसँग कुराकानी गर्नको लागि हन्ड्रेड ग्रुपका संस्थापक एवं कपडा ब्याङ्कका सञ्चालक हुनुहुन्छ विमल पन्त हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नको लागि छु। सरकारले लकडाउन गरेको आज 3 दिन भयो। 3 दिनसम्म तपाईँ बजारमा हिँडिरहँदा पानी लिएर तपाईँ जानुहुन्छ, तपाईँले कस्तो देख्नु भएको छ बजारको अवस्था? अहिले लकडाउन गर्दाखेरि जनताको अवस्था कस्तो देख्नु भएको छ?
अवस्था लगभग सरसर्ती हेर्दाखेरि लकडाउनको सबै जनताले पालना गरेको देखिन्छ। एक आधा केही चाहिँ तल्लो न्यून वर्गको मान्छेहरूको अलि भौतारिएको देखिन्छ, जसले ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू, जसको काठमाडौँमा व्यवस्थित बसोबास छैन त्यो व्यक्तिहरू र घर घरमा चामलहरू कम हुने र आर्थिक अवस्था न्यून भएको व्यक्तिहरूको लागि विशेष गरेर चाहिँ अभाव देखिन्छ। र अहिले भर्खर म अनामनगरबाट आउँदाखेरि मैले काठमाडौँको धेरै ठाउँमा पानी नहुँदाखेरि कसैले आवश्यक पर्यो भने हामी पानी लिएर आउँछौँ र दिन्छौँ भन्दैमा म पानीको गाडी निरन्तर सञ्चालन गरेको छु र नेपाल प्रहरीको सहकार्यमा। यस्तै गर्दाखेरि अहिले ग्यासको लाइन सरकारले 25 जना भेला नहुने भन्दै गर्दा ग्यासको लाइनमा अहिले मैले झन्डै झन्डै 100 जना जति मान्छे ग्यासको लाइनमा बसेको देखेँ। र जुन चाहिँ घरमा एक दुईटा सिलिन्डरभन्दा एक्स्ट्रा सिलिन्डर नभएका व्यक्तिहरू र मेन यो लकडाउनले तल्लो वर्गको मान्छेलाई र ज्याला मजदुरी गरेर खाने मान्छेलाई एकदम विशेष प्रभाव परेको देख्छु। प्राय बजारहरू सुनसानै छ।
ए, यो मान्छेहरू भेला भएको यो ग्यास नपाएर लाइनमा बसेको यो आजको मात्रै घटना हो होइन?
होइन, हिजो अस्ति पनि छ ग्यासको त। अब ग्यास डिपोमा ग्यास बाँड्न आउँदाखेरि चाहिँ अब त्यो हरेक मान्छेले सिलिन्डर लिएर आउने छ। म के भन्न चाहन्छु भने ग्यास डिपोहरू, ग्यास वितरकहरूले के गर्न पर्यो भने अति आवश्यक कसको लागि छ त्यसलाई मध्यनजर गरेर होइन आफ्नो एरियामा चाहिँ घर घरमा पुर्याउने व्यवस्था गरिदियो भने मान्छेहरूको हुल बाल हुँदैन थियो र एकबाट अर्कोमा सङ्क्रमण हुनबाट जोगिन्थ्यो। यो कुरामा सम्बन्धित निकाय, आम जनता, आम नागरिक, हामी र तपाईँहरू सबै सचेत भएर यो विषयमा जनचेतना जगाउन आवश्यक छ। एकै ठाउँमा सिलिन्डरहरू लिएर आउँदा र एकै ठाउँमा मान्छे भेला हुँदाखेरि एकले अर्कोलाई सर्ने चाहिँ एकदम प्रबल सम्भावना छ। यसको लागि सम्बन्धित सम्पूर्ण निकायको ध्यान जान जरुरी छ।
ओके, यो लकडाउनलाई चाहिँ अवज्ञा गरेको हुनाले केही प्रहरी र केही जनप्रतिनिधिहरूले अलिकति बल प्रयोग गरेको पनि देखिया छ। अन्त यो काठमाडौँमा चाहिँ तपाईँले कस्तो पाउनु भएको छ यो कुरा चाहिँ?
होइन, नेपाल प्रहरीले समग्र रूपमा नेपाल प्रहरी र जुन स्थानीय मेयरहरू, जुन प्रशासनले वास्तवमा मान्छेहरूलाई ननिक्लनुहोस्, बाहिर बजारमा नजानुहोस् भनेको साँच्चै नै उहाँहरूकै सुरक्षाको लागि हो। कुनै ठाउँमा बल प्रयोग गर्दाखेरि त्यसलाई अन्यथा लिन मिल्दैन, किन भन्दा बेला समय र परिस्थिति अनुसार अति आवश्यक पर्दा हस्पिटल जाँदा, औषधि उपचारको लागि जाँदा प्रहरीले त्यस्तो रोकथाम गरेको छैन। अटेरी गरेर कोही मान्छे त्यो घुमफिरको लागि हिँड्ने मान्छेलाई त्यो स्वाभाविक हो। अब तपाईँले के इन्डियामा नि देख्न सक्नुहुन्छ, संसारभरिको मिडियामा देख्न सक्नुहुन्छ। त्यसलाई एक दुई घटनालाई हामीले अन्यथा लिनु हुँदैन। बल प्रयोग गरेको उहाँहरूको सुरक्षाको लागि नै गरे हो यो।
ओके
मैले मेरो व्यक्तिगत हिसाबले अन्यथा मान्दिनँ।
ओके, जसरी नागरिकहरू केही खाद्यान्न सामग्रीहरू जसले स्टक गर्न सकेका छैनन्, बिहान काम गरेर साँझ छाक टार्नेहरू जुन छन्, तिनीहरू चाहिँ कतिको भौतारिएको देख्नुभयो तपाईँले चाहिँ? कसरी भेटाउनु भयो त्यस्तो व्यक्तिहरूले भेटाउनु भएको छ?
होइन, समस्या नै तल्लो वर्गको लागि छ, गरिबको लागि छ। यदि गरिबको ज्याला मजदुरी गर्ने को भनेर पहिल्यै हामीसँग र नेपाल सरकारसँग डाटा भएको भए आज सजिलो हुन्थ्यो। त्यो डाटा कसैसँग नि आजसम्म छैन र परिस्थिति बस गर्दा पनि अब सरकारले भनेको छ हामीलाई विभिन्न नम्बरहरू दिएर यसमा सम्पर्क गर्न सक्नुहुन्छ भन्नुभएको छ। त्यो नम्बरमा सम्पर्क गर्नुहोस् र सम्पर्क गर्दा आएन भने नेपाल प्रहरीलाई खबर गर्नुहोस्। साँच्चै प्रहरीहरू पनि एकदम उत्साहजनक हिसाबले एकदम व्यापक रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरीले आफ्नो कार्यक्षेत्रबाट काम गरिरहेको छ, त्यसलाई सम्मान गर्नुपर्छ। सबैजना तनाव भएर घर घरमा बस्दाखेरि नर्स डक्टरहरू पनि आफ्नो क्षेत्रबाट एकदम सुसज्जित हिसाबले अब सुसज्जित तरिकाले सङ्क्रमण नहुने तरिकाको ड्रेसहरू, पोसाकहरू जुन रोग नसर्ने किसिमको हाम्रो अत्याधुनिक प्रविधिबाट चाहिँ उपचार गर्नको लागि सरकारले उहाँहरूलाई स्रोत र साधन सम्पन्न बनाउनुपर्छ र उहाँहरूले अरूको सुरक्षा गर्दा उहाँहरू पनि जोखिममा पर्न हुँदैन। यही भन्दै गर्दा चाहिँ सरकारले अलि चाँडै नै सुरक्षा को व्यवस्था गरेको भए हुन्थ्यो डाक्टर र नर्सलाई। यो भन्दैमा अहिले कसैको विरोध गर्ने बेला होइन, सबैजना मिलेर आम नेपाली जनता सबैले हरेकले हरेकको सहयोग गरौँ। यदि तपाईँहरूको कसैकोमा एक्स्ट्रा एक दुईवटा सिलिन्डर छ भने छिमेकीलाई दिनुहोस्, तपाईँसँग चामल एक्स्ट्रा छ भने दिनुहोस्। सबैले सहयोग, सबैको सपोर्ट गरेर अब अघि बढ्नुपर्छ। संसारभरि विकराल रूप छ र सरकारको मात्रै मुख ताक्ने होइन। यो दुःखद घडीमा, यो संवेदनशील अवस्थामा सबैजनाले सबैजना एकजुट भएर सबैको समस्या सबैले समाधान गर्दाखेरि राम्रो हुन्छ। सरकारले ल्याएको यो लकडाउनको नीतिलाई विश्वभरि छ, यसलाई चाहिँ हामीले प्राथमिकता साथ अति आवश्यक भयो भने 100मा फोन गरेर प्रहरीसँग सहयोग मागेर हिँडौँ र त्यसरी हुल हुज्जतमा काम बिना चाहिँ नहिँडौँ भन्न म पनि अनुरोध गर्छु। यदि तपाईँ सुरक्षित हुनुहुन्छ भने तपाईँको घर सुरक्षित हुन्छ, समाज हुन्छ, टोल हुन्छ र सिङ्गो राष्ट्र नै सुरक्षित हुन्छ। यदि तपाईँ हामी नै सुरक्षित भएन भने हाम्रो देशै सुरक्षित हुँदैन, आम नागरिक नै सुरक्षित हुँदैन। त्यही हिसाबले आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित बनाउनलाई सबभन्दा पहिला आफू सुरक्षित हुनुपर्छ।
ओके, अहिले तपाईँहरूको हन्ड्रेड्स ग्रुप र निःशुल्क कपडा ब्याङ्कले चाहिँ त्यस्ता जो अप्ठ्यारोमा परेका छन् त्यस्तोहरूलाई चाहिँ पहिचान भयो भने चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालेको सहयोग गर्ने योजनामा हुनुहुन्छ यति बेला?
त्यस्तो हुन्छ, हामी अब साँच्चै नै कसैले खान पाएको छैन होइन, अभाव छ भने त्यसको लागि जति सक्छौँ हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी तत्काल सहयोग गर्छौँ।
हजुर।
भएन भने नेपाल प्रहरी र नेपाल सरकारको सहयोगमा हामीले सम्पूर्णलाई चाहिँ हामी सहयोग गर्छौँ। र यदि कुनै ठाउँमा आवाज पुर्याउँदा उहाँको आवाज सुनिन्न भने सम्बन्धित निकायमा हामी आवाज पुर्याएर उहाँहरूलाई तत्काल सहयोग गर्छौँ।
ओके, जसरी अहिलेका नेपाली नागरिकहरू लकडाउनमा परेर घरभित्र बसिरहेछन्, त्यस्ता नागरिकहरू सडकमा हिँडेको तपाईँले भेटाउनु भयो होला, त्यस्तालाई चाहिँ तपाईँहरूले कसरी सचेत गराइरहनु भएको छ? तपाईँ हिँडिरहँदाखेरि जसरी पानीहरू तपाईँहरूले वितरण गरिरहनु भएको छ, त्यस्तो बेलामा चाहिँ कसरी सचेत गराउनु भएको छ नागरिकहरूलाई?
होइन, सकभर बाहिर नहिँड्नुहोस्, हिँडे पनि दूरी पार गर, अति आवश्यक भए मात्रै 100मा फोन गर्नुहोस् र जानकारी गराउनुहोस्, नाम टिपाउनुहोस्, सम्बन्धित क्षेत्र तपाईँ कुन कुन क्षेत्रमा जानुहुन्छ प्रहरीलाई टिपाउनुहोस् र तपाईँको ठेगाना टिपाउनुहोस् र सम्बन्धित प्रहरीसँग जानकारी लिएर यदि तपाईँलाई कुन आवश्यकता, कुन ठाउँ अब अवस्था अनुसार के चिज चाहिएको हो त्यो अनुसार चाहिँ नेपाल प्रहरीसँग समन्वय गरेर गर्न सकिन्छ र उहाँहरूलाई सम्झाएका छौँ। यसरी बाटोमा क्रिकेटहरू वल्लो पल्लो घरको बच्चाहरू सबै ठाउँमा प्रहरीको स्रोत र साधन नपुग्न सक्छ। आम नेपाली नागरिक नै हामी प्रहरी हो। यो देश, यो राष्ट्र र राष्ट्रको संरक्षण गर्ने, नेपाल र नेपालीको संरक्षण गर्ने हामी आफै र हामी नै एउटा बिना वर्दीको प्रहरी हो। राज्यमा सङ्कट पर्दाखेरि हामी नै सचेत हुनपर्छ भन्ने किसिमले हामीले आम नागरिकलाई चाहिँ चेतना जगाइरहेका छौँ।
ओके, अहिले पनि कालोबजारी र सामान स्टक गर्ने संयन्त्र प्रवृत्ति एकदमै देखिरहेको अवस्था छ। यो चाहिँ कसरी चाहिँ हामीले रोक्न सक्छौँ होला? नागरिक कसरी सचेत भयो भने चाहिँ यसलाई रोक्न सकिन्छ होला भन्ने लाग्छ तपाईँलाई?
सबै के हुन पर्यो भने तत्कालको लागि 100मा जसरी नेपाल सरकारले दिएको नम्बर र नेपाल प्रहरीलाई समन्वयन गर्नुहोस् होइन, सबैजना सचेत हुनुहोस्। कुन चिजको मूल्य हिजो कति थियो र आज के कारणले यो बढ्यो, वृद्धि गर्यो भनेर तपाईँले हरेकले पसलेहरू र व्यापारीहरूलाई सोध्नुभयो भने उहाँहरूले चाहिँ त्यो मूल्यको बढी, जुन पनि चिजको मूल्य बढी लिन पाउनुहुन्न। त्यही भएर सबैजना सचेत हुनपर्छ। आम नागरिक, आम जनसमुदाय, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरूले चाहिँ समाजमा, टोलमा चाहिँ चेतना कार्यक्रम गर्दा प्रभावकारी हुन्छ भनेको फोनबाट होइन, सामाजिक सञ्जालबाट होइन म्यासेज दिन सकिन्छ। अहिले अब भेला हुने बेला होइन, त्यो हिसाबले हामी पनि आफ्नो विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर चेतना अभियान गरिरहेका छौँ।
ओके, अब नागरिकहरूलाई चाहिँ सचेत रहनको लागि यहाँले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
कस्तो भने यो भनेको एक अर्कासँग जस्तै लकडाउनमा हामी घरमा बस्यौँ भने एक अर्कामा हेलमेल नहुने, हामी जतिजनासम्म हिजो अस्ति दुई चार दिनबाट जति चार पाँचजना जतिसँग हेलमेल छौँ र तपाईँसँग बसिरहेको मान्छे बाहिर गएर कहाँ कहाँ गएर आयो त त्यो मान्छे होइन, तपाईँको आफ्नो तपाईँ जो जोसँग हेलमेल हुन्छ त्यो मान्छे आउट अफ ट्याग धेरैसँग लसपस छ भने उसलाई आएर सुरक्षित हिसाबले र बाहिर जान र आइसकेपछि तपाईँको परिवारसँग सम्पर्क हुनभन्दा पहिला, भेटघाट हुनभन्दा पहिला, हुल्लजमा जानभन्दा पहिला साबुन पानीले हात धुनु, सेनिटाइज लगाउनु, मास्क लगाउनु, अनिवार्य रूपमा मास्क लगाउनु होइन। यदि मास्क पाएन भने साझा पसल, टिचिङनिरको साझा पसलबाट मास्क वितरण गरिरहेको छ। जुन नेपाल प्रहरीले हिजो छापा हानेको त्यो लाखौँको सङ्ख्याको मास्कहरू 4 रुपियाँ 50 पैसामा वितरण गरिरहेको छ, त्यहाँ गएर लिन सक्नुहुन्छ। र सबैले सबैलाई चेतना जगाउँ र आफू पनि बाँचौँ, अरू पनि बाँचौँ। र सकभर घर बाहिरहरू कति मान्छेहरू मैले पसल पसलहरूमा मैले बाटोमा म हिँडिराख्दा म हिँडिराख्दा देख्छु, साउजी ताजा तरकारी आएन, होइन ताजा यो आएन भनेर चाहिँ मान्छेहरूले सोधेको देख्छु। अहिले पहिला बाँच्ने बेला हो, अब बाँचे, अब सबैजना बाँच्यो भने त भोलि ताजा खाउँला नि त। आज ताजा भन्दा पनि आज ज्यान आफ्नो र अरू सबैको प्राण जोगाउने बेला हो। यो महामारीबाट राज्यलाई जोगाउने कुरा हो, आम नेपाली जनतालाई जोगाउने कुरा हो। अहिले ताजा भन्दा पनि ज्यान जोगाउने बाटोतिर लागौँ र सामान्य जुन अवस्था हामी नुन दाल भात र नुनमा नुन भयो, दाल भयो र चामल भयो, यति भयो। अहिले ताजा भन्दा पनि ज्यान जोगाउनतिर लागौँ। र म आम नागरिकलाई के भन्न चाहन्छु भने सबै सचेतना, तपाईँसँग भएको जानकारी सबैले जानकारी दिएर राम्रो कुरा नराम्रो कुरा समाजमा किन यसो गर्यो होला भन्ने पनि हुन्छ। अहिले कसैको विरोध गर्ने होइन, एकले अर्कालाई सहयोग गर्ने हिसाबले आम सम्पूर्ण नेपाली जनतामा सद्भाव फैलाएर जोसँग जे स्रोत र साधन छ सम्पूर्णलाई बाँडेर अहिले दुःखद घडीमा होइन यो विकराल अवस्थासँग जुझ्नलाई हौसला मिलोस् भन्न म चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ।